त्यो गधा दोर्जेलाई देखाइदिन्छु कि चाँदनी कस्ती छे भनेर। यो खाल्डोमा परेपछि मात्र थाहा हुन्छ नि त्यसलाई। ए जाउँ हिँड, उमा बसेर हेर्नुपर्छ है। ओ दाइ, दाइ त्यो बाटो नआउनु, फेरि साइत राम्रो नपर्ला।
अजीब सभा, यो गाउँमा पाहुनालाई स्वागत गरे तरिका थु।
खै को मान्छे होला त्यो?
मलाई खाल्टोमा जाकेर कहाँ गएछ त्यो?
त्यसले भेट्यो भने मलाई के गर्ने हो?
हेर्दाखेरि त सोझी देखिन्छ, काम चाहिँ उल्टो फुल्टो गर्दै रहेछ।
हेर्दै बाघ जस्तो जिउ पनि क्या लोभ लाग्दो छ मोराको।
पानी खराब भए पनि हेर्दाखेरि त राम्री रहेछ। बोलाउँ कि?
केटी भएर कसरी पहिले बोलाउनु, फेरि पोथी बासे पो भन्ने हुन् कि।
पहिलो भेटमै कसरी बोल्नु, चिन्नु न जान्नु, को हो को हो।
अघि चाहिँ शान देखाएर हिँड्थ्यो, अहिले चाहिँ बोल्दैन, डर छिरुवा।
डराएर भएन, फेरि यस्तो मौका कहिले आउला र? बोल्नै पर्यो। सुन्नुहोस् त,
हँ?
तपाईँको शुभ नाम के हो?
चाँदनी।
वाह, जति राम्रो मुहार त्यति नै राम्रो नाम। के म तपाईँलाई हृदयदेखि नै यो नामले बोलाउन सक्छु?
नाम बोलाउनकै लागि राखिन्छ नि, होइन र?
हेर्नुहोस्, मेरो नाम अर्जुन, माथि साइली फुपूको आफन्त, काठमाडौँबाट आएको
ए साइली फुपू,
हो। तपाईँको घर पनि यतैतिर हो कि क्या हो?
तपाईँलाई किन चाहियो?
होइन होइन, त्यत्तिकै।
को को हो?
फुपू, म अर्जुन, बौद्ध बस्ने रणबहादुरको छोरा
रणबहादुर दाईको छोरा अर्जुन। यत्रो भइसकिस्? आमामामामामा,
हो। फुपू, मैले तपाईँलाई कसरी चिने भन्नुहोस् त?
आफ्नोले आफन्तलाई गन्धले पनि चिन्छ बाबु। बुवालाई कस्तो छ?
सबै ठिक छ फुपू, झोला राखिदिनुहोस्, म एकचोटि गाउँ घुमेर आउँछु। साह्रै रमाइलो गाउँ रहेछ।
गाउँ घुम्न त जा बाबु, यो गाउँमा सबैजना भगवान जस्तै छन्, तर एउटा राक्षस पनि छ, त्योसँग आँखा नजुदाउनु। तिमीहरू तातो रगत भएको मान्छे अन्याय सहन सक्दैनौ। त्योसँग मुख लाग्नु र सुतेको बाघलाई उठाउनु एउटै कुरा हो बाबु।
को हो? छोरी, अब त पनि ठुली भइसकिस्, यसरी गाउँ डुलेर हुन्न। अब म पनि आज हो कि भोलि डाँडाको जुन जस्तो भइसकेको छु। यस गाउँमा दोर्जेहरू जस्ता राक्षसको चकचकी बढिराखेको छ। जुन बेला जे पनि हुन सक्छ। हेर छोरी, तेरी आमा मर्ने बेलामा मैले वचन दिएको छु, चाँदनीको बिहा नगरिकन म मर्ने छुइनँ भनेर। यदि त्यो वचन मैले पुरा गर्न सकिनँ भने तेरी आमाको आत्माले शान्ति पाउँदैन छोरी।
बाबा, तपाईँ मेरो लागि यत्रो चिन्ता किन लिनुहुन्छ?
छोरी बढेपछि कुन चाहिँ नै बाबुआमालाई चिन्ता लाग्दैन, कहाँ सजिलैसँग निदाउन सकिन्छ र। छोरी, तेरो खुसीभन्दा बढी यो संसारमा मेरो अरू के छ र? तेरो खुसीको लागि मैले एउटा घर केटो पनि हेरेको छु। उसले एसएलसी पनि पास गरिसकेको छ अरे, पुलिसमा पनि जागिरे भएको छ अरे। त्यही क्या, त्यही पारी गाउँको मुखियाको छोरो। भोलि उनीहरू तँलाई हेर्न आउँदैछन्। यदि उनीहरूले तँलाई मन पराइदिए भने तेरो जिन्दगी सुखै सुखले बित्छ छोरी।
सहरिया केटा।
कहाँ गएछ त्यो सहरिया? अब बाबाले भनेको कुरा मैले भन्न पाइनँ भने त बर्बादै हुने भयो। हे भगवान, हे भगवान, यहाँ पो रहेछ। धन्यवाद भगवान, जय होस् बाबा, मेरो ग्रह दशा काटिदेऊ। बाबाले त बिहे गर्नुपर्छ भन्नुभएको छ, तर म कसरी भनौँ? जे पर्ला पर्ला, तिमी र म बिहे गरौँ, अब चाहिँ भन्छु भन्छु।
बोल्दा पनि बोल्दिनँ, कतै मेरो नाटक त थाहा पाइन यसले।
कस्तो घमण्डी मान्छे, फर्केर पनि हेर्दैन। यस्तो टिमुर्केसँग कसरी कुरा गर्ने? हे भगवान, म के गरौँ?
के भयो
आया,
फेरि, के भयो?
खुट्टामा काँडा बिज्यो।
काँडा? खै त काँडा, कहाँ छ काँडा?
त्यहाँ हो त, यहाँ बिजेको छ काँडा।
नौटङ्की।
एक्सन।
नमस्ते, हामी टिम मामा भान्जी। हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र हाम्रो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहोस् होला र बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस् होला। धन्यवाद। त्यति थाहा छ मलाई।
नीति कसरी हिँड्ने अरे? लु आयो। त्यसरी नहिँड्ने नि। एक्सन। जटले झोला उठाउ, झोला उठाएको हुन्छ एक हातले। होइन, नठकठकाउन राम्रै भइरहेको छ, त्यस्तो त चाहिएको।